हामी आइसकेछौँ अहिले टिकौलीको जङ्गलमा। अनि यो हो इस्ट वेस्ट हाइवे। अनि मनसुन स्टार्ट भयो, सो मैले पनि वाटरफल हन्टिङ सिजन स्टार्ट गरिदिएँ। वाटरफल हन्टिङ सिजन हाम्रो धेरै लामो चल्दैन, यही एपिसोडमा सिद्धिन्छ, जसमा चाहिँ हामीले दुईवटा वाटरफल हन्ट गर्नेवाला छौँ। एउटा चाहिँ हो हाम्रो जलबिरे झरना, अनि अर्को चाहिँ हो ऐना झरना, ऐना छाँगा, ऐना पोखरा, यस्तै समथिङ नाम छ होइन। आज हामी दुईवटा झरना हेर्न जान्छौँ। अनि बाबुको चाहिँ फर्स्ट टाइम हो यस्तो लङ टुर जान लागेको। हामी लगभग 40 किलोमिटर्सको राइडमा छौँ। मसँग एक्सन क्यामेरा नभएको हुनाले मैले रोडको चाहिँ राम्रोसँग प्रपरली खिचेर देखाउन सक्दिनँ। सो जति हुन्छ म त्यो देखाउँछु है।
यात्रा सुरु हुन्छ पूर्व पश्चिम राजमार्ग यानि कि महेन्द्र राजमार्गमा रहेको टिकौली जङ्गलबाट। मतलब टिकौली जङ्गलबाटै चाहिँ होइन, हामी घरबाट थोरै अगाडि निस्केर चाहिँ मैले भ्लगिङ स्टार्ट गरेँ र जस्ट हामीले अहिले क्रस गरेछौँ गोद्र्याङमा रहेको पुलिस चेकपोस्ट। अनि यो देख्न सक्नुहुन्छ तपाईँहरूले पारस बस पार्कको गोलघुम्ती। यहाँबाट हामी राइटतर्फ लागेर यो आइपुग्यौँ हामी आँपटाडी चोकमा। यहाँबाट फेरि हामी दाहिनेतिर लागेर पोखरा काठमाडौँ जाने नारायणघाट मुगलिन सडक खण्डमा प्रवेश गर्न सक्छौँ। कति राम्रो सिन छ, आहा। अनि यो देख्न सक्नुहुन्छ तपाईँले पोखरा काठमाडौँको बोर्ड।
हेलो, हामी चाहिँ आइसकेछौँ अहिले रामनगरको नजिकै होइन। यो बाटो रामनगर जाने बाटो हो, लगभग 1-1.5 किलोमिटरमा रामनगर बजार। अनि कस्तो लागिरहेछ त बाबु आज?
मजा।
यो बाबु फर्स्ट टाइम पुगेको होइन। यो चाहिँ हो मुगलिन सडक खण्ड, मुगलिन नारायणघाट सडक खण्ड। अब गाडी त चलिरह, सो I guess बिच बाटोमा कतै बाटो बन्द छैन पहिरोले गरेर। This is monsoon baby, बादल पुरै लागेछ होइन, बादल खतरा लागेको छ, तर we have prepared for our self पानीको लागि।
यो चाहिँ अहिले भरतपुरमा बनेको एकदम भाइरल पार्कमध्ये एक पार्क हो। यहाँ चाहिँ ट्याक्क पिक्चर फोटो बनाउनलाई एकदम फेमस छ यो ठाउँ। हामी पुग्यौँ अहिले भतेरी भन्ने ठाउँमा। अनि लेफ्ट साइडमा तपाईँहरूले टन्नै कुखुरा फार्म देख्न सक्नुहुन्छ ऊ त्यो खोलाको किनार किनारमा। Amazing place, wow.
यो पुलबाट कहाँ जान्छ थाहा छ?
थाहा छैन।
देवघाट जान्छ।
हो र? हामी साँच्चीकै देवघाट ब्रिज झरिदिने कि?
किन झर्नु पर्यो?
अनि हामी साँच्चीकै देवघाट जान्छौँ। ब्रिज क्याम्पिङ गरौँ यहाँ हामी।
गरौँ। हामी आइसकेछौँ अहिले ठ्याक्कै चितवन र तनहुँ कनेक्ट गर्ने यो हाम्रो त्यो पब्जी मोबाइलमा देखाउँथ्यो नि पुल, ठ्याक्कै त्यही पुलमा आइसकेछौँ। यो चाहिँ दास ढुङ्गा हो। अनि हामीलाई चाहिँ त्यो आँपटाँडीबाट जाँदाखेरि झुलुङ्गी पुलबाट देवघाट जान पाइन्छ भने यो बाटो गयो भने चाहिँ हामीले ठुल्ठुलो गाडी पनि लानु मिल्छ देवघाटमा। ठ्याक्कै देवघाट मन्दिर अगाडि नै पार्किङ स्पेसहरू छ। अनि कस्तो लागिरह बाबु? त्यो पानीमा नहेर चक्कर लागेर झर्छ।
हो र?
जर्जको पुल आयौँ हामी अहिले दास ढुङ्गामा भएको। अब यहाँ चाहिँ हामी दुई तिनवटा फोटो सेसन गर्छौँ, अनि त्यसपछि हामी फेरि आफ्नो बाटो लाग्छौँ है। क्या दामी भ्यू छ हेर न, वा यस्तरी पानी आइरहेको त्यताबाट। हामी यहाँ पुलमा पनि आयौँ है। कस्तो लागिरहेको छ? तिमी खुसी भइरहेछौ घुम्दाखेरि?
त्यो पहाड हेर त परको, त्यहाँ पानी बगेको साइडबाट यस्तरी टर्निङ भएर आएको नि खोला। कस्तो लाग्यो तिमीलाई यस्तरी खोला आइरह है, कस्तरी घुमेर।
खोला?
अनि ठ्याक्कै यतातिर राम्रो राम्रो होटलहरू पनि छ। यो सब त्यो होटल नै हो जहाँसम्म मलाई लाग्छ। र हामी त्यहाँ बस्ने होइन, आज हामी जाने हो वाटरफल हन्टिङको लागि। जाऊँ।
वा, यो हो नि त भ्यू हो, हरियाली। मुगलिनको बाटोमा हिँड्दाखेरि ओहो, यो एकदम आर्टिफिसियल जस्तै छ क्या है, यो मान्छेले बनाएको जस्तै। कटिङ पनि हुन चाहिँ यो मान्छेले नै बनाएको हो, पहिरो गएको गइ गरेर जेसिबीले काटी काटी त्यसरी अनि सिमेन्टले कभर गरेको। जति हेरे नि हेरौँ हेरौँ लाग्ने। यहीँ एउटा सानो घर जस्तो बनाएर बस्नुपर्ने कि म त है। हरियाली। अनि यो बाटोमा यति धेरै झरना छन् नि, यो झरना नम्बर 1, यहाँबाट पनि पुल तरेर गएर हेर्न पाइन्छ। अनि त्यसपछि अब हामी आउँदैछौँ जलबिरे नजिक नजिकै। यो हो, यहाँबाट माथि चढेर यो साइडबाट ढिस्को माथि चढेर पनि भ्यू हेर्न मिल्छ। अनि अब हामी इन्टर गर्दैछौँ इच्छा कामना गाउँपालिका। यहाँबाट चाहिँ इच्छा कामना गाउँपालिका सुरु हुन्छ। यहाँबाट भित्र गयो भने चाहिँ हामी जलबिरे झरनामा पुग्छौँ होइन, तर अहिले चाहिँ होइन, अहिले हामी पहिला जान्छौँ ऐना पखरा हेर्न।
के हो?
ऐना पखरा हेरेर अनि फर्किन्छौँ। हलिउड मुभीमा ट्याक्क त्यो पुरै गोर्जिल्लाहरू डाइनोसरहरूको मुभी सुटिङ गर्दाखेरि पहाड देखाउँछ नि, सेम त्यस्तै पहाड अनि त्यो बादल पहाडको चुचुरामा। अनि यो अर्को झरना अगाडिपट्टि कति धेरै झरना छ नि, यो बर्खाको टाइममा यति धेरै झरना देख्न पाइन्छ के भन्ने हो। ओ झरना हेरौँ झरना। यो चाहिँ झरना नम्बर 3। अब हामी मुगलिन नजिक नजिक पुग्न लागिसक्यौँ। ट्याक्क मुगलिनमा गएर पनि यसो फोटो सेसन गर्नुपर्छ।
झरना हेर्नलाई कहाँ आयौँ है हामी? मजा त आएको।
कहाँ छ?
पोल राखिदियो यहाँ बाइक लैजान्छ भनेर।
हामी जान मिल्दैन?
मिल्छ, पहिला त बाइकै लान्थ्यो के अरे, पोल हालिदियो।
हो।
हो नि, पहिला त हामीले बाइकै ल्याउँथ्यौँ यो पुलमा, अहिले चाहिँ यो बिजुलीको खम्बा लिएर आएर हालिदिएको छ बाइक साइक नल्याओस् भनेर। हुन नि ठिकै हो, रोडको कन्डिसन त्यस्तो राम्रो छैन। अनि यो अब एउटा हिस्ट्री जस्तै भइसक्यो कि पहिलाको यो पुरै रस्ट लागेको छ, धेरै हेभी लोड ल्यायो भने यो हिस्ट्री कोल्याप्स नहोस् भनेर यसरी रोड ब्लक गरेछ। उता नि पोल हाल्दैछ, यता नि पोल हालेछ। अनि बाबु यो त्रिशुली रिभर र अर्को एउटा के रिभर, मोदी रिभर कि के भन्ने मिक्स भएर आएको छ। वा, अनि यो सबै बोर्डहरूको फेरि एडभर्टाइजमेन्ट गरिदिएँ मैले। हामी चाहिँ छौँ अहिले मुगलिनमा, अनि जाँदैछौँ ऐना झरना हेर्नको लागि। के छ ल, हामी ऐना झरना हेर्न आएको। पानी पऱ्यो है, अब ठ्याक्क अब यहाँनिर एकछिन केही खान्छौँ, चिया सिया स्न्याक्स। अनि त्यसपछि यो रोड चाहिँ भेहिकलको लागि बन्द छ, आएर फोटोसोटो खिच्दा चाहिँ हुन्छ। फेरि हामी उतापट्टिबाट जान्छौँ अहिले पानी हल्का रोकेपछि। पानी राखिदिनु राखिदिनु। अनि हामी एकछिन होल्ड भयौँ यहाँ, पानी हल्का कम भएछ है। जे होस् हामीले यो चिया नास्ता गर्ने बेलासम्म पानी अलिकति कन्ट्रोलमा आओस् अनि हामी टक्क घुमेर फर्किसकेपछि चाहिँ मजाले परेको हुन्छ। हामी चाहिँ हल्का पानी रोकेपछि जाने भनेर बसेको है। यहाँ त खतरा पानी परिरहेछ, क्यामेराको लेन्सले त्यति नदेखेला तर पानी त अमेजिङली नै परिरहेछ कि। यत्रो हेभी रेन भइरहेछ। अब कसरी जाने होला? सिमसिम पानी परिरहेछ, त्यस्तो हेभी परे होइन। अब हामी जान्छौँ ऐना झरना हेर्नको लागि।
ओ बादल हेर न, बादल यस्तो खतरा सिन भइरहेछ पहाडमा बादल। अब म बाइक राइड गरौँ कि भ्यू हेरौँ? ओ कडा बाइक राइड गर्नुको लागि छुट्टै मान्छे एउटा राख्नु पर्यो अब त। भ्यू नेपाल छिरिसकेपछि मान्छेहरू किन हराउँछन् भनेको त यस्तो यस्तो भ्यू हेर्न पो हराउँदो रहेछन् है। ओ मिस्ट हेर न, मिस्ट खोलामा, ए पुरै त्यो फिल्मको सिन बनाएको जस्तो, बादल पनि त्यस्तै, खोलामा कुहिरो पनि त्यस्तै, जति हेरौँ नि हेऱ्यौँ हेरौँ जस्तो लाग्ने कि। सुइँ सुइँ गाडी चलिरहेछ पानीमा। अहिले चाहिँ हामी इन्टर गर्दैछौँ मर्स्याङ्दी हाइड्रो इलेक्ट्रिसिटीको एरियामा। यो बिल्डिङ चाहिँ मर्स्याङ्दी जलविद्युत आयोजनाको भवन हो। अनि खोला हेऱ्यो, खोला त्यति राम्रो, रोड हेऱ्यो रोड त्यति राम्रो, के के हेर्नु कहाँ कहाँ मेरो ध्यान। पहाडमा बाटो, नेपालको त अब यो इलेक्ट्रिसिटीको पोल देख्यो भने पोल पनि राम्रो लाग्न थालिसक्यो मलाई।
फाइनली हामी आइपुग्यौँ।
ऐना बाहारा।
टिकट टिकट, फेरि हामी टिकट पार्टमा आयौँ है।